म नेपालीमा बोल्छु, मैले भनेको कुरो इङ्ग्लिसमा बोल्न जाने त्यही भाइलाई लिएर जान्छु नि त भने।
त्यसरी त विदेशीले पत्याउँदैन नि।
म अमेरिका जान, सुन्नु न, म अमेरिका जान पर्यो,
त्यो आगो निभाउने भाइ हो।
अमेरिका जान पर्यो म। अब मलाई इङ्ग्लिस बोल्न आएन, म भोलि ठुलो ओहदामा पुग्दैछु, पुगेको छु भने अब त्यही हाम्रो आविष्कार भाइलाई लिएर जान्छु। डोनाल्ड ट्रम्पसँग तुलना होस्, यो तपाईँको अब के भने किम जोङसँग होस् अथवा त्यो चाइनाको के अरे त्यो होस् अथवा कोसँग होस्, त्यो हामीलाई मतलब भएन के।
सी जिनपिङ
तुलना गरेर के हुने भने अब डोनाल्ड ट्रम्पसँग तुलना गर्दैमा के नाप्यो त भने केही हुने हो त? हुने त होइन नि त।
होइन।
अर्को कुरो के हो भने उनको बोली, उनले भनेका कुराहरू मिठो छ। उनले त्यो इङ्ग्लिसमा भनेको कुराहरू त मैले बुझ्दिनँ, तर मैले तपाईँको यसो अब तपाईँको त्यो
तपाईँले इङ्ग्लिस बुझ्नुहुन्न, उनी पड्किएको मात्रै बुझ्नुभयो। तपाईँ चर्को चर्को बोलेको बुझ्नुभयो, इङ्ग्लिस बुझ्नु भएन।
बुझिनँ। त अमेरिकाको एउटा राष्ट्रपति उनी अब व्यवसायीको हिसाबमा भनौँ अथवा उनी पैसाको हिसाबमा भयो भने यो पृथ्वीको आरी किन्न सक्छु भनेर हिँडिराखे जस्तो मान्छे हुन् उनी। अब पैसा धन सम्पत्तिमा भनौँ न अमेरिका शक्तिशाली राष्ट्रको अब राष्ट्रपतिसँग उनलाई किन तुलना गर्नु? अनि भोइसै फरक छ तपाईँको। साँच्चीकै भन्यो भने तुलना गर्ने भने त अब बराबर हुन पर्यो, मान्नुपर्छ भनौँ न। अब इङ्ग्लिसमा भटभटा थियो, अब मैले त्यो इङ्ग्लिस चाहिँ ट्रान्सलेट गरेर अब बुझ्न पर्ने छ। अर्कोचोटि भनौँला के भने रहेछन् भन्ने कुरा।
ए
कुटी कुटी नदीमै बगाउनुको सट्टा त्यतैतिर छोडेको भए त्यतै चर्थ्यो खान्थ्यो होला। उनीहरूले खुवाउन नसकेको भए। यहाँ धर्म हुन्छ भनेर, पाप कटिन्छ भनेर पाप गरेका ती मूर्खहरूले बुझ्दैनन्, बुझ्नु पर्दैन। त्यसैले रूपक बाँसुरीले भनिरहेको छु, यो कार्य यो संस्कार तपाईँहरूको ठाउँमा छ भने आजदेखि नै त्यो संस्कार चाहिँ बन्द हुन पर्यो है। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कर्णालीको भनौँ अथवा त्यो बाँकेको त्यो कुन ठाउँमा हो यो यस्तो घटना घट्ने, यो संस्कार भएको, यो चाहिँ लाजमर्दो घिनलाग्दो हो। यसरी गाईलाई टाउकोमा हानेर खोला ताराउँदै गर्दाखेरि त्यो गाईको आँखा फुट्यो भए के हुन्थ्यो?
आदरणीय दर्शकबिन, आज हामी माझ हुनुहुन्छ समाजसेवी तथा वरिष्ठ पत्रकार रूपक बाँसुरी। यहाँलाई नमस्कार।
नमस्कार तपाईँलाई। अनि यो भिडियो हेर्ने हाम्रो यत्रतत्र छरिएर रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि
तपाईँले विगत लामो समयदेखि देश र जनताको लागि, देश र जनताको हितमा भन्दै करोडौँ करोड खर्च गर्दै आइरहनु भएको छ। आफूले खान नपाए पनि अरूलाई खुवाउनुपर्छ, अरूलाई बचाउनुपर्छ भनेर आफूले लगाएको लुगा समेत खोलेर समेत दिएको अवस्था छ। आफूले ओढ्ने कुरा अरूलाई लगेर चाहिँ दिनसम्म भ्याउनु भएको छ। तर हिजो भर्खरै मात्र कर्णाली नदीमा गौमातालाई जबरजस्ती त्यत्रो नदीमा ढुङ्गा मुढा गर्दै वारीदेखि पारी पठाउने कोसिस गरिएको छ। तपाईँ एउटा आफ्नो लागि नभई देश र जनता विश्व जीव जगतको रक्षा गर्नुपर्छ भन्दै हिँडेको व्यक्तिले त्यो गौमातालाई पारी तार्दै गरेको दृश्य पक्कै पनि देख्नुभयो होला। यो सन्दर्भमा के भन्न चाहनुहुन्छ?
देखेँ मैले।
कस्तो लाग्यो?
तपाईँको के लाग्यो भन्दा पनि अब मैले त्यो भिडियो देखिसकेपछि तपाईँको उनीहरूले त्यो गाईलाई पिट्दै गाई उता जान नमानेको अवस्थामा उठ्दा उठ्दा मलाई के लाग्यो भने अब मान्छेहरू कलियुग कलियुग भन्थे, ठ्याक्कै कलियुग लाग्यो हो कि राक्षसीपन देखियो के, राक्षसीपन देखियो होइन। तपाईँको
राष्ट्रिय जनावर गाई, त्यो पनि गौमाता, एउटा आमा बराबरको माता मान्ने गाईलाई त्यो निन्दनीय व्यवहार देख्यौँ हामीले त।
निन्दनीय पनि हो। त्यो भिडियो हेरेर मेरो अब यो कन्सिरीको पारो तातेको थियो, रिस उठेको थियो तपाईँको। अब मैले मनमा नै सोचेँ यी पातकीहरूलाई, ती पातकीहरूलाई, तिनीहरूलाई त्यो गाईलाई कुटी कुटी बगा जसरी तिनीहरू त्यो जो जो आबद्ध छन् नि त्यहाँ बगाउनलाई, तिनीहरूलाई पनि त्यसै गरी ढुङ्गाले टाउकोमा हानी हानी बगाउन पाए हुन्थ्यो भन्ने जस्तो सोच लाग्यो क्या मलाई।
त्यो नदीमै उनीहरूलाई पनि गाईलाई पठाएको जस्तो पारी पठाइदिने त्यसरी नै भनेर।
यिनीहरूले धर्म हुन्छन् भनेर, धर्म हुन्छ भनेर एउटा अबोध पशुपन्छीलाई, गाईलाई गाई माता भनेर हिन्दू धर्ममा पूजा गर्छन्, गाईको दुध खान्छन्, घिउ खान्छन्, तालपरे तपाईँको पिसाब समेत खान्छन्। मान्छेहरूले त्यति आस्था गरेर मानेका छन्। आखिर फाइदा पनि छ गाईको। गाईलाई त्यसरी उनीहरूले एउटा संस्कार बनाए नि, तपाईँको ढुङ्गाले हानी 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 जस्तो। यिनीहरू त के देखियो भने पहिला पहिला तपाईँको सती प्रथा भन्ने थियो, हाम्रो बाउ मर्दाखेरि आमालाई पनि मार्नु पर्थ्यो भन्ने संस्कार थियो नि एउटा। तपाईँको बाउ मरिसकेपछि आमा मर्न पनि, आमा मरेनन् भने लखटी लखटी कुटी कुटी मार्ने चलन थियो नि, सती प्रथा मार्थे रे भन्ने सुनिन्थ्यो नि।
सती प्रथा।
हो यस्तै अपराधी मानसिकता भएको नेपाली नागरिक रहेछ हेर्नुहोस् धेरै ठाउँमा, धेरै, अब सबै त परे छैनन् होइन। अनि यस्ता यो जसरी गाईलाई हानेर ढुङ्गाले हानेर यिनीहरूले लखटे नि, गाई जान नमान्दा नमान्दा बिचरा होइन, यिनीहरूले ताल परे। अहिले त्यो संस्कार भइदिएको भयो भने यिनीहरूले बाउ मर्दाखेरि आमालाई ढुङ्गाले हानी हानी मार्दो रहेछ नि। गधा पापीहरूले, यी नामर्दहरू, यी कलङ्क हुन्। यिनीहरूलाई तत्काल यति बेला तपाईँको नेपाल सरकारले समातेर यिनीहरूलाई कारवाही गरेर ताल पारेर ज्यान मारा केसमा यिनीहरूलाई मुद्दा चलाएर थुनिसक्न पर्ने थियो। तर मैले सुनेअनुसार भनौँ अथवा मैले सोचेअनुसार मनमा नै सोचेको छु मैले, यिनीहरूलाई जति सक्दो चाँडो बाँकेका प्रहरी प्रशासनले समातेर सबैलाई कारवाही गरेर आगामी दिनमा यिनीहरूले त गल्ती कहिल्यै नगर्ने बनाउनुपर्छ र उनीहरूबाट पनि अब अरूले पाठ सिक्नुपर्छ भन्ने कुरा जनचेतना जाओस् अथवा शिक्षा पाउन् नेपाली नागरिकहरूले भन्ने मैले सोचिराखेको छु। तर त्यो पनि हुँदै जानेछ। यिनीहरूलाई समातेको पनि छ भन्ने सुनेको छु मैले, खोज्दैछ भन्ने सुनिराखेको छु।
त्यो गौमातालाई नदीमा, त्यत्रो नदीमा चाहिँ जबरजस्ती हुल्नुको चाहिँ उद्देश्य चाहिँ के रहेछ, यो बारेमा केही जानकारी लिनुभएको छ तपाईँले? केही चासो?
संस्कार के हजुर, संस्कार तपाईँको अब मैले सुनेअनुसार मान्छे मरेपछि त्यहाँ मान्छे मरिसकेपछि तपाईँको पटक पटक जतिचोटि मऱ्यो त्यतिचोटि त्यसरी गाईलाई खोला तार्ने जस्तो क्रियाकलाप गराउँछन् नि के।
संस्कार हो।
अब यिनीहरूले अलिकता सच्याउन जान्नुपर्छ कि तपाईँको गाईलाई त्यसरी ढुङ्गाले हानेर खोला जबरजस्ती बगाउनु भनेको यो त आँखाले प्रमाणै आइसक्यो। त्यो भिडियो खिच्नेहरूलाई धेरै धेरै धन्यवाद। यो घटना हामीलाई थाहा थिएन अहिलेसम्म, जानकारी पायौँ भिडियो खिच्नेहरूले गर्दाखेरि। अब त्यो ठाउँमा यस्ता संस्कारहरू बन्द हुन्छ होला, बन्द गरिनुपर्छ, बन्द गर्छन् होला। यो लाजै मर्दो, यो घिनलाग्दो कुरा हो। यो भनेको हाम्रो राष्ट्रमाथि प्रहार हो, राष्ट्रघातीहरू हुन् उनीहरू। के भने तपाईँको गाई भनेको त तपाईँको राष्ट्रिय जनावर मानेर पूजा पनि गर्छौँ हामीले है, गाईको महत्त्व पनि छ। तपाईँको संस्कारको नाउँमा यिनीहरूले विकृति गरेका हुन् के। तपाईँको उनीहरूलाई गाई ल तपाईँको गौदानै दिने भने पनि तपाईँलाई थाहा छ कि नै होइन, मन्दिरहरूमा लगेर बोका खसी छोड्छन् नि, बोकाहरू कुखुरा छोड्छन् नि, हो ल जिउँदै छोड भने त्यसलाई कुटपिट नगरिकन तपाईँको त्यो गाई जहाँ जान्छ जान्छ, जङ्गलमा चर्छ कि होइन, यताउति। अझ तपाईँको के हो भने यो छोड्ने त अब गाई भैँसीहरू भने सुन्नु न, गाई भैँसी भनेको तालपरे अब घरपालुवा जनावरमा भइसक्यो, यसरी छोड्न पनि माया लाग्छ, माया लाग्छ छोड्न
त्यसरी छोड्दा पनि त अब माया लाग्छ नि, अर्कोले कुट्दिएला, बाघले खाइदिएला जङ्गलमा छोड्दा, मन्दिरमा छोड्दा अरूको बाली खाइदिएला।
होइन। तर तपाईँको अलिकता उनीहरूले त्यो कुटी कुटी नदीमै बगाउनुको सट्टा त्यतैतिर छोडेको भए त्यतै चर्थ्यो खान्थ्यो होला, उनीहरूले खुवाउन नसकेको भए। यहाँ धर्म हुन्छ भनेर पाप कटिन्छ भनेर पाप गरेका ती मूर्खहरूले बुझ्दैनन्, बुझ्नु पर्दैन। त्यसैले रूपक बासुरीले भनिरहेको छु, यो कार्य यो संस्कार तपाईँहरूको ठाउँमा छ भने आजदेखि नै त्यो संस्कार चाहिँ बन्द हुन पर्यो है। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कर्णालीको भनौँ अथवा त्यो बाँकेको त्यो कुन ठाउँमा हो यो यस्तो घटना घट्ने, यो संस्कार भएको, यो चाहिँ लाजमर्दो घिनलाग्दो हो। यसरी गाईलाई टाउकोमा हानेर खोला ताराउँदै गर्दाखेरि त्यो गाईको आँखा फुट्यो भए के हुन्थ्यो? भोलि तिमीहरूलाई त्यसरी ढुङ्गाले एक ढुङ्गा हान्यो भने प्रहार गर्यो भने के हुन्छ? मूर्ख हो हँ? त्यसैले मैले चाहिँ खबरदारी गर्न चाहेँ, तिनीहरूले त्यो गाईलाई ढुङ्गाले हान्नु भने पनि यहाँ रूपक बासुरीलाई प्रहार गरे जस्तो भएको छ। यति दुखेको चित्त दुखेको छ, भक्कानेर रुन मन लाग्यो मलाई पीडा परेको छ। यिनीहरूको त ढुङ्गाले तिनीहरूकै टाउको बजाउन नपर्ने जस्तो मलाई लागेको छ। तर के गर्ने, अब देशमा कानुन छ, हेर्नुहोस्, कानुन अनुसार पालना गर्नुपर्छ। कानुन मान्यो भने धर्म हुने हो। अब कानुनमा गाईलाई टाउकोमा ढुङ्गाले हानेर कुटी कुटी खोलामा बगाउन पर्ने कानुन छ। तिमीहरूले त्यही सिक्यौ अथवा तिमीहरूले के संस्कार प्रयोग गर्यौ, के संस्कार जान्यौ, कसरी यस्तो गरेर धर्म हुन्छ भनेर सोच्यौ भने धर्म होइन, यो पाप हो। एक दिन न पाँच दिन पाप धुरीबाट कराउँछ भन्छ नि, हो कि सर भन्नु त?
हो।
धुरीबाट कराउँछ। अब जसले जस्तो गर्यो त्यस्तै सजाय भोग्छन् यिनीहरूले। यिनीहरूलाई त्यही गौ माताको भनौँ अथवा गाईको श्राप लाग्छ, अथवा यी हामी जस्तो यी तपाईँको के भने अब हाम्रै श्राप पनि तिनीहरूलाई लाग्छ। अब नेपाल सरकारले पनि खोज्दैछ, प्रहरीले खोजिराखेको छ, तिनीहरूलाई भिडियोमा पहिचान भएकोलाई कारवाही गर्न भन्ने सुनेको छु। त्यही भएर म मक्क परेको छु। यस्तै घटना रोकिएन र कुनै बेला रूपक बाँसुरीको शासन आयो, बाँसुरी तन्त्र भयो भने चाहिँ तिनीहरूलाई खोलामा ढुङ्गाले हानेर त्यसरी पारी तराइदिने हो,
जसले जस्तो काम गर्छ त्यसलाई त्यस्तै जवाफ दिइहाल्ने।
पारी तराइदिने, ढुङ्गाले हान्ने। यिनीहरू जान मानेनन् भने पनि, जानेनन् मानेनन् भने पनि उनीहरूलाई पारी तराउनु कि। अनि अझ तिनीहरू बिचमा पौडी खेलेर होइन, पौडी खेल्न पनि जान्ने रहेछन् भने पनि त्यहाँ नि ढुङ्गाले बजाउने। अनि थाहा पाउँछ, अनि अर्काको पीडा के हो, एउटा पशुपन्छीको पीडा के हो भन्ने कुरा यिनीहरूले बुझ्छन् भन्ने जस्तो लाग्यो। त्यही भएर हामीले सचेत बनाउनुपर्छ, जनचेतना दिएका छौँ अहिलेको लागि। बाँकी कुरा हामीले कानुन प्रशासन नेपाल सरकारलाई आग्रह गऱ्यौँ।
तपाईँको अहिलेको दृश्य त कुनै एकजना व्यक्तिले त्यहाँ भनौँ भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्नु भएर तपाईँ हामीले देख्यौँ, तर योभन्दा अगाडि सामाजिक सञ्जालमा नआएका तर कतिवटा गाई त्यसरी दुःख पाए होलान्, कतिवटा गाईलाई वारीदेखि पारी लखटियो होला भन्नुहोस् त, तपाईँ अनुमान गर्नुहोस् त, तपाईँ सोच्नु त।
धेरै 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 पाए, धेरै पाए। तालपरे त्यो थारो गाई पनि होला है। यिनीहरूले दुध खाने बेला लम लम घिचे, पिए, खाए। अनि जब दुध खान पाएनन्, बयर भयो कि के भन्छ नि त्यो, केही पनि नदिने भयो होला होइन। अनि त्यसपछि त्यसलाई चाहिँ गौदान, खास भन्ने हो भने मान्छे मरेपछि हाम्रोतिर नि छ गौदान गर्नुपर्छ भन्ने छ। अहिले कुसा टुक्रालाई गाई बनाएर कुस दिन थाले अथवा गाईको सट्टा पैसा दिन थाले पण्डितलाई, नत्र हाम्रो गाउँघरतिर पनि गाई दिने भन्ने छ, मरिसकेपछि गौदान गर्ने भन्ने छ।
छ छ छ।
हामीले गाई पण्डितलाई पाल्न दिने हो के, पण्डितलाई दिने हो। तर संस्कार बदल्ने ठाउँ अनुसार फरक फरक रहेछ, फरक फरक रहेछ। तर के हो भने यो नेपालभित्रकै संस्कार पर्यो के। हुन त तपाईँको गाई अब कुनै देशमा त खान्छ अरे मासु रे भन्ने सुने मैले।
यहीँ पनि कतिपय अवस्थामा गाई गोरु काटेर पनि कुनै समुदायले खायो भनेर पनि त्यस्ता खालका कतिपय कारवाही गरिएका कतिपय त्यस्ता खालका सामाजिक सञ्जालमा पनि आउने गर्छन् यता कता।
त्यही त अब हाम्रो यो देश नेपाल, सिङ्गो नेपालमा भएपछि चाहिँ तपाईँको के हो भने गाई अर्को पण्डितको घरमा पाल्न दिने भन्ने सुनिन्छ। त्यही भएर दिएकै राम्रो, यसरी यो हान्नु नराम्रो। अनि अर्को कुरो तपाईँको यो खाने नखानेमा चाहिँ के हो भने अब खान पाइँदैन भन्ने कानुन छ, खायो भने यिनीहरूलाई समातेर लर हतगडी लगाइहाल्छ, थुनिहाल्छ।
कारवाही हुन्छ।
हेर्नुहोस् अब जाल जेल लुकी छिपी गरेर कतिले त मैले सुनेको तपाईँको भिडभाड लर खसाल्छ अरे बेलुका भएपछि, अनि मरेको भनेर नि खान्छ अरे भनेर हल्ला सुनेको छु कुनै कुनै ठाउँमा होइन। त्यो सत्य तथ्य के हो म बुझ्ने छु एक दिन। तर तपाईँको के भने गाईको मात्र होइन, म त के भन्छु भने रूपक बासुले त मासु भन्ने कुरो तपाईँको गाईको हो, चाहे राँगोको हो, चाहे भैँसीको हो, चाहे कुखुराको, चाहे बोका, चाहे खसी, कसैको नि खान हुन्न भन्छु नि म त।
हत्या कसै गर्नु हुँदैन।
हत्या गर्नुहुन्न नि, हत्या हिंसाले अशान्ति हुने हो, देशको विकास हुँदैन। अनि अर्को कुरो तपाईँको विनाश हुँदै जान्छ बिस्तारै बिस्तारै, तपाईँको यो पृथ्वीमा तपाईँको सबै चिज लोप हुँदै जान्छ कि। यो पृथ्वीमा इको सिस्टम चलेको छ कि, इको सिस्टम जस्तो सिंहले बाघले, सिंहले बाघले तपाईँको यो जरायो बाख्रा बोका खान्छन्, बाख्रा बोकाहरूले यस्ता तपाईँको घाँस खान्छ भन्ने कुरा छ, मान्छेले अन्न उब्जनी फलाएर खान्छ भन्ने कुराहरू छन् नि। यो त तपाईँको राक्षसी प्रविधि हो, खान्छन् त अब के गर्ने, अब रोक्न सकेको छैन। सरकारले नै तपाईँको अनुमति दिएको छ पसल पसलमा राँगो भैँसी बेच्नको लागि, खसी बोका बेच्नको लागि इको सिस्टम मिलाइदिएको छैन। वन जङ्गलमा बाघ भएकै छ, हेर्नुहोस् अर्काको घरतिर गएर खोसेर खान परिरहेको छ। तर म त सकेसम्म खान हुन्न भन्छु नि, म त बुद्ध पार्टी हो त हजुर।
ठिक छ। मैले अलिकति तपाईँलाई जोड्न चाहेँ। पूर्वमा एकजना व्यक्ति जो आविष्कार राउत हुनुहुन्छ, उहाँको भाषण डोनाल्ड ट्रम्पसँग तुलना गर्न थालियो। यस्तो भाषण त अहिलेसम्म पृथ्वीमा डोनाल्ड ट्रम्प र आविष्कार राउत बाहेक अरू कसैले गरेकै छैन भन्ने खालका आवाजहरू गुन्जिएका छन्। तपाईँ के भन्न चाहनुहुन्छ?
के
डोनाल्ड ट्रम्पसँग तुलना गर्न थालिए आविष्कार राउतले गरेको भाषण त्यति दमदार भयो रे।
डोनाल्ड ट्रम्पले आविष्कार भाइको दमदार तपाईँलाई कस्तो लाग्यो?
आविष्कार भाइको के भन्न चाहनुहुन्छ? मलाई त ठिकै लाग्यो, दमदारै लाग्यो भन्नुपर्छ।
दमदारै लाग्यो है? होइन, दमदार त दमदार छ तपाईँको। अब इङ्ग्लिसमा भाषण गरेको अहिलेसम्म कसैले बोलेको सुनेको थिएन, पहिलोचोटि उनले गरे, नेतै जस्तो लाग्यो नि, ठुलै जस्तो लाग्यो नि तपाईँको आवाज होइन। अब तपाईँको त्यो मिठो थियो, राम्रै थियो। अब डोनाल्ड ट्रम्पसँग
डोनाल्ड ट्रम्पसँग तुलना भइसकेको छ अहिले।
होस्, यो तपाईँको अब के भने किम जोङसँग होस्, अथवा त्यो चाइनाको के अरे त्यो होस्, अथवा कोसँग होस्, त्यो हामीलाई मतलब भएन के।
सी जिनपिङ
तुलना गरेर के हुने भने अब डोनाल्ड ट्रम्पसँग तुलना गर्दैमा के नाप्यो त भने के हुने हो त? हुने त होइन नि त।
होइन।
अर्को कुरो के हो भने उनको बोली, उनले भनेका कुराहरू मिठो छ। उनले त्यो इङ्ग्लिसमा भनेको कुराहरू त मैले बुझ्दिनँ, तर मैले तपाईँको यसो अब तपाईँको त्यो
तपाईँले इङ्ग्लिस बुझ्नुहुन्न? उनी पड्किएको मात्रै बुझ्नुभयो, तपाईँ चर्को चर्को बोलेको बुझ्नुभयो, इङ्ग्लिस बुझ्नु भएन?
बुझिनँ मैले, बुझ्न चाहिँ बुझिनँ, तर मैले तपाईँको के भन्छ नि त्यो
बुझ्नु भएन। नबुझे पनि तपाईँलाई लाग्न त लाग्यो होला नि, केही न केही त अनुभूति त भयो नि त।
मैले जस्तै भन्यो कि त्यो भाइ होइन, मैले जस्तै भन्यो कि जस्तो नि लाग्यो।
तपाईँको भित्र मनमा छ कि छैन तपाईँले भनेको जस्तो भन्नाले?
म जहिले पनि देश र जनताको भविष्य बन्नुपर्छ, देश र जनताको हामी के अरे देश र जनतालाई हामीले माया गर्नुपर्छ। हामी यो देशमा जन्म्यौँ, यो नेपालमा जन्मिसकेपछि नेपाललाई माया गर्नुपर्छ, नेपाल छोडेर कहीँ जानुहुन्न। अब नेपालको उन्नति प्रगति गर्नुपर्छ, नेपालको मात्र होइन नेपाली नागरिकको पनि भविष्य बन्नुपर्छ। अब यो भन्ने अनेक कुराहरू देशभक्ति कुरा गर्छु नि, त्यहाँ देशभक्ति कुराहरू छ जस्तो लाग्छ। त्यही कारण तपाईँको पुरै भाइरल बनाइएको छ।
तपाईँले इङ्ग्लिस नबुझे पनि त्यहाँ देशभक्ति कुरा छ भन्ने तपाईँलाई लाग्यो, त्यही लाग्यो।
मलाई त्यही लागेको छ, त्यही नै लागेको छ।
त्यसैमा ढुकाउनुहुन्छ, तपाईँ गर्व गर्नुभएको छ?
मलाई इङ्ग्लिस आउँदैन, तर म डोनाल्ड ट्रम्पसँग दाँतमा चाहिँ तुलना गर्न सक्दिनँ, किनभने डोनाल्ड ट्रम्प भनेको तपाईँको शक्तिशाली राष्ट्र अमेरिकाको एउटा राष्ट्रपति, उनी अब व्यवसायीको हिसाबमा भनौँ अथवा उनी पैसाको हिसाबमा भयो भने यो पृथ्वीको आरी किन्न सक्छु भनेर हिँडिराखे जस्तो मान्छे हुन् उनी।
गर्नु भएन तपाईँले।
अब पैसा धन सम्पत्तिमा भनौँ न अमेरिका शक्तिशाली राष्ट्रको अब राष्ट्रपतिसँग उनलाई किन तुलना गर्नु? अनि भोइसै फरक छ तपाईँको। साँच्चीकै भन्यो भने तुलना गर्ने भने त अब बराबर हुन पर्यो, भोइसै फरक हुन्छ। यो संसारमा जति मानिस छन् त्यतिको मान्छेको भोइस फरक हुन्छ, कसरी एउटै हुन्छ? अनि अर्को कुरो तपाईँको सुन्नु, अनि अर्को कुरो तपाईँको क्यारिकेचर गऱ्यो भने मात्र एउटै हुन सक्ने हो, तैपनि यति चाहिँ फरक हुनसक्छ।
किम जोङ उनसँग तुलना हुन थाल्यो,
तर जे भए पनि एउटा स्कुल पढ्दै गरेको भनौँ न, एउटा विद्यालयमा शिक्षा हासिल गर्दै गर्दा ऊ भाइले गरेको बोलेको देशभक्ति कुरा चाहिँ हामीले मान्नुपर्छ भनौँ न।
त्यत्तिको राम्रो दिएको हो।
अब इङ्ग्लिसमा भटभटा थियो, अब मैले त्यो इङ्ग्लिस चाहिँ ट्रान्सलेट गरेर अब बुझ्न पर्ने छ, अर्कोचोटि भनौँला के भने रहेछन् भन्ने कुरा
ए ट्रान्सलेट गरेर सुनेर त्यसपछि के भनेका रहेछन् बुझेर मात्रै बोल्नुहुन्छ।
ट्रान्सलेट गरेर।
अब
अब तपाईँको के भने जताततै सामाजिक सञ्जालभरि सेयर गरेर देखियो, हेर्नुहोस्।
देखियो,
अब के भन्यो भनेर त एकछिन बुझिन्छ कि भनेर सुन्यो, अब सुन्दै सुन्दै जाँदाखेरि अरे अलिअलि अलिअलि बुझ्यो भनौँ न, अलिअलि इति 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 इति।
बुझिएन। अनि तपाईँ राजा, एक दिन म राजा बन्न सक्छु, बन्छु, म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भन्नुहुन्छ तपाईँ। फेरि यति आविष्कार राउतको भाषण पनि बुझिन भन्नुहुन्छ फेरि तपाईँ, अनि पढाइ फेरि +2 भन्नुहुन्छ। अनि कसरी तपाईँ राजा बन्न सम्भव छ, कसरी प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्नुहोस् त, यो कुरा दर्शकहरूलाई भन्नुहोस्।
तपाईँको मातृभाषा के?
नेपाली हो,
तपाईँको मातृभाषा के?
नेपाली हो,
मैले नेपाली जाने भएन भने
नेपाली। इङ्ग्लिसमा पनि त तपाईँ विदेशीहरूसँग डिल गर्नुपर्छ भोलि, कसले बोलिदिन्छ तपाईँलाई?
लान्छु त अर्को मान्छे भने ट्रान्सलेटमा बोल्ने, म नेपालीमा बोल्छु, मैले भनेको कुरो इङ्ग्लिसमा बोल्न जाने त्यही भाइलाई लिएर जान्छु नि त भने।
त्यसरी त विदेशीले पत्याउँदैन नि।
म अमेरिका जान, सुन्नु न, म अमेरिका जान पर्यो,
त्यो आगो निभाउने भाइ हो।
अमेरिका जान पर्यो म। अब मलाई इङ्ग्लिस बोल्न आएन, म भोलि ठुलो ओहदामा पुग्दैछु, पुगेको छु भने अब त्यही हाम्रो आविष्कार भाइलाई लिएर जान्छु त। भाइ तिमी नेपालीमा के अरे इङ्ग्लिसमा भन्थ्यौ, म तिमीलाई नेपालीमा भन्छु नि त।
+2ले त प्रधानमन्त्री बन्ने त योग्यता पुगेन है सर।
प्रधानमन्त्रीको चाहिँ योग्यता कति?
खै 8 पास भन्ने सुने हो,
अनि 12 त धेरै हो त, म त 12 पास हो त हजुर। अहिले फेरि पढ्यो भने म ब्याचलर डिग्री मास्टर सबै कटाइदिन्छु।
उ बेलाको 8 पास भनेको त तपाईँको अहिले त PhD भन्दा माथि हो नि फेरि। अहिलेको पढाइ के भ्यालु छ सर?
मेरो पनि त 66 सालको एसएलसी हो त भने, 68 सालको +2, 66 सालको मेरो पालामा पनि तपाईँको मैले 66 सालमा फर्स्ट डिभिजन ल्याएको।
अहिलेको +2, अहिलेको एससी +2 त के इज्जत छ र?
अहिले भनेको मेरो डिस्टिङसन माथिको पढाइ हो त हजुर। त्यहाँमाथि तपाईँको के भने डाक्टर पढ्नलाई इन्जिनियर बन्न, न्यायाधीश बन्न, पाइलट बन्न, वकिल बन्न यति यति पढाइ पढ्नुपर्छ भन्ने कुरो, लोकसेवामा नाम निकाल्ने भन्ने कुराहरू छन्। प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्न भनौँ अथवा यो पढाइको भ्यालु छैन, केही पढ्नै पर्छ भन्ने छैन। जनता आफ्नो हातमा भनौँ अथवा जनतालाई आफ्नो त्यो बोलीमा भनौँ अथवा जनताको लागि हामी काम गर्छौँ भनेर देखाउन सक्नु पर्यो कि खुबी देखाएर जनताहरूले, नागरिकहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई भोट हाल्दै पुग्ने बनाउने माध्यममा जाने हो।
ए देश चलाउने मान्छेलाई योग्यता चाहिँदैन त्यसो भने,
योग्यता चाहिन्छ, तर यो स्कुलमा पढेर गएको योग्यता चाहिँदैन केही। खुपडी चाहियो कि तपाईँको योजना चाहियो।
चाहिँदैन। जनताको भोट चाहियो, स्वस्तिक छाप हान्नु पर्यो,
देश र जनताको भविष्य कस्तो बनाउने भन्ने त्यो चाहिँ तपाईँको लेखाजोखा गर्न सक्ने मान्छे हुन पर्यो कि। अब तपाईँले पढाइको कुरा गर्नुहुन्छ भने म 12 पास भए पनि म यो नेपालभरिको पढाउने मास्टरहरूलाई पढाउन सक्छु म।
नेपालभरिकैलाई पढाइदिनुहुन्छ। अब
उनीहरूको सबैलाई पढाउन सक्ने खुबी भएको छ त मलाई, अनि मलाई किन पढ्न पर्यो अब?
तैपनि म पढ्न त पढिरहेको छु, देशको बारेमा पढिरहेको छु, नागरिकहरूको बारेमा पढिरहेको छु। आज 10-20 हजार जना नेपाली जनताहरू विदेश रुँदै रुँदै बाध्यतामा किन जान पर्यो भनेर त्यसको बारेमा पढेको छु। त्यसलाई कसरी रोक्ने, यो नेपालमा कसरी अड्डाउने, उनीहरूलाई के काम गर्यो भने यहाँ रोकिन सक्छ, उनीहरूलाई कति पैसा दिँदा नेपाली जनताहरू यहाँ काम गरेर टिक्न सक्छन्, नेपाल कसरी बिग्रियो छ, त्यो पढिरहेको छु। यो मास्टरहरूले त्यो कुरा पढाउँदैनन् के। तपाईँको के छ भने स्कुलभित्र चुरोट खानुहुन्न भनेर सिकाउँछन्, बाहिर आउँदाखेरि तपाईँको गाडी धुवा खाएको त्यो मतलब गर्छन्, त्यसको बारेमा पढाउँछन्। एउटा चुरोट खाँदा क्यान्सर हुन्छ भन्छन् भने गाडीको धुवा खाँदा र तपाईँको 100वटा चुरोट खा जस्तो हुन्छ अरे, त्यसले झन् कति क्यान्सर हुन्छ। अब तपाईँको भित्र सिकाउँदा त्यही हो, भित्र चुरोट खान हुन्न भन्छन् स्कुलभित्र, बाहिर आएर मास्टरले झन् गइरहेको हुन्छ।
बाहिर आएपछि
अब हामीले त मैले त पढाइ कसरी पढेको छु भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो, यसरी पढाइ हुन्छ।
भनेपछि त तपाईँले प्लस टू गर्नुभयो, देश चलाउँछु भनेर आँट गर्नुभएको छ। प्लस टू गर्नुभयो, देश चलाउँछु, राजा अथवा प्रधानमन्त्री अथवा राष्ट्रपति बन्छु भनेर आँट गरिरहनु भएको छ। यसको मतलब तपाईँमा पनि बुद्धत्व खालको जुन शक्ति, अब प्लस टू गरे पनि मास्टर डिग्री पिएचडी गरेकोलाई पढाउँछु भन्न थाल्नुभयो भनेपछि तपाईँमा नि
पृथ्वीनारायण शाहको पढाइ कति थियो भन्नुहोस् त?
पढाइ थिएन होला उ बेलामा, औँठा छापै त होला नि।
पृथ्वीनारायण शाहको भन्नु नि त, अनि राष्ट्र निर्माता हुन्छ
गौतम बुद्धकै पढाइ थिएन होला नि उ बेलामा त, गौतम बुद्धकै थिएन होला।
होइन? पृथ्वीनारायण शाहकोमै जाउँ न।
पृथ्वीनारायण शाहकोमा अब के औँठा छाप त होला नि, के होला त्यहाँभन्दा, के पढ्यो होला नि?
अनि उनले त देशै सिङ्गो बनायो त, पढ्नु पर्थ्यो त।
सिंह बनाए, खुबी हुनेले बनाए त।
दिमाग लडाउनेले बनायो भने, दिमाग लडाउनु पऱ्यो भने पढाइको त तपाईँलाई डोनाल्ड ट्रम्पको पढाइ कति हो भन्नुहोस् त। त्यसो भए मलाई त थाहा छैन, तपाईँ भन्नुहोस् त।
अमेरिकाको राष्ट्रपति केही न केही पढेकै होला, मलाई त थाहा छैन यो बारेमा, मलाई थाहा छैन।
होइन भन्नु न, तपाईँलाई थाहा छ भने। पढाइले होइन कि तपाईँको पढाइ भोगाइ पनि पढाइ हुन्छ, भोगाइ चाहिन्छ।
पढाइ होइन भोगाएर यो चाहियो, फ्याट
तपाईँको बल बुद्धि पावर पैसा सबै कुरो चाहियो कि चाहियो चाहियो।
चाहियो चाहियो।
देशलाई हामीले के भने तपाईँको अगाडि बढाउन, देश कस्तो, देशको भविष्य बनाउन यो अहिलेको जस्तो पढाइ मात्र, यो घोकन्ते र बिर्सन्ते शिक्षा मात्र चाहिन्छ भन्ने कुरो गलत हो हजुर।
देश बनाउनु भिजन र मिसन चाहियो, भिजन र मिसन चाहियो।
देश बिग्रिया अर्कै कारणले।
त्यो रूपक बाँसुरीमा छ भिजन र मिसन, देश बनाउन सक्ने।
किन छैन त? किन छैन? किन छैन?
ल हामी हेर्छौँ कुनै दिन तपाईँ त्यो कुर्सीमा पुगेको हामीलाई हेर्न मन छ। तपाईँ निरन्तर अगाडि बढ्नुहोस्,
तपाईँलाई हेर्न मन छैन होइन, मलाई नै त्यहीँ जान मन छ।
हेर्न मन छ भन्दैछु मैले, मन छ,
तपाईँलाई हेर्न मन होइन, मलाई त्यहीँ जान मन छ। त्यहीँ गएर मैले यो नेपालको विकृतिहरू, नेपालको रोगहरूलाई मेटाउनु छ, विश्व बनाउनु पर्ने छ। नेपाली माथि लागेका घाउहरूलाई मलमपट्टि छर्किन मन छ।
मलमपट्टि गर्नु छ।
किनभने हामी यो त्यो भनौँ न प्रधानमन्त्री, राष्ट्रपति भनौँ, गृहमन्त्री, यो तपाईँको सबै यो माथि माथि बस्ने चाहिँ तपाईँको त्यहाँ मान्छेहरू पनि तपाईँको के छ भने रोग लागेको भनौँ अथवा खराब व्यक्तिहरू बस्ने चलन बढी भएको छ नि त। जस्तो जस्तो धेरै जसो मान्छेहरू कति अरूलाई अपराध गर्ने, ज्यान मार्ने जस्ता व्यक्तित्वहरू पुगे जस्तो हल्ला सुनिन्छ हेर्नुहोस्। उनीहरूलाई हटाएर हामी जस्तो राम्रो राम्रो के राम्रो हामी सबैको भलो चाहने, हामी देशको, जनताको, पशुपन्छीको सबैको भलो चाहने मान्छे चाहिँ त्यस्तो ठाउँमा राखेर छाँटकाँट गर्नु छ के।
राम्रो सफा मान्छे लानु पर्यो।
छाँटकाँट जस्तो मकैमा तपाईँको के हो भने घाँसहरू उम्र्यो भने अलि फलाउनको लागि, धानमा फलाउनको लागि गोडमेल गर्छन् नि, गोडमेल गर्छन् नि, हो त्यस्तै म मात्र पुग्ने होइन के, म जस्तो हजारौँ राम्रो बनाएर पुऱ्याउने।
घाँसु खेलेर भएन, के धानु खेलेर भएन, घाँसु खेल्नु पर्यो। तपाईँ मात्रै होइन, बालेन शाहलाई पनि लानुपर्छ।
लैजाउँ होला, हेरौँला भोलि के के हुन्छ कसो हुन्छ। अब बालेन शाहलाई त यसै लानुपर्छ भनेर धेरै नागरिकहरूले भनिरहनु भएछ त।
तपाईँलाई यसै सन्दर्भमा मैले जोड्न चाहेँ, अहिले हिजो मात्रै एउटा गाडीमा 25 करोड रुपियाँ भेटिएको भनेर सनसनीपूर्ण खबर सामाजिक सञ्जालमा आइरहेको छ।
भर्खरै भर्खरै मैले नै आज सुने।
यो पैसा कहाँबाट आयो, के को लागि आयो, कहाँ के कहाँ जाँदै थियो, यो बारेमा भन्न सक्नुहुन्छ?
यो चाहिँ पुलिसलाई नै गएर सोध्नु होला। यहाँ टोखामा भने हो कि काठमाडौँको त्यहाँ सुनेको छु क्या र।
पुलिसलाई नै सोध्ने त तपाईँलाई थाहा छैन?
अहिलेसम्म मैले सुने अनुसार भनौँ अथवा मैले बुझेअनुसार त्यो सोर्स चाहिँ थाहा भइसकेको छैन रे। अब आज पत्रकार सम्मेलन गरेर जानकारी दिने भन्ने कुरा आएको थियो।
छैन। 25 करोड भने त धेरै रकम हो त, ठुलो रकम हो त।
25 करोड भने धेरै हो। अब सोच्न थाल्यो भने यहाँ 2 घन्टा लाग्छ कति हो भनेर होइन। तपाईँको लगभग लगभग 100वटा हात्ती, 100वटा हजारको 1 लाख हुने भयो भनेपछि
1 लाखको 100वटा हुँदाखेरि 1 करोड भयो।
1 करोड भयो 100वटा पेटी हुँदा होइन।
100 करोड 100
अनि लगभग लगभग गाडी नै चाहिने भयो त्यो पैसा होइन। गाडीमा भेट्यो भने गाडी नै भर्यो होला।
गाडी नै भरियो होला।
20-25 करोड भनेर धेरै हो,
भनेको 20-25वटा झोला भनौँ न, ठिकै बोक्न सक्ने झोलामा लगभग 100 पेटी गइहाल्छ त।
धेरै नै। अब यो चाहिँ के हो कसो हो कहाँबाट आयो के गरी आयो मलाई सबै जानकारी छैन। जानकारी नभएको कुरामा मैले अब ड्याङ्गै हावामा बोल्दैन पनि हुँदैन हेर्नुहोस्। तर यसरी भेटियो, अब त्यो पैसा अब सरकारकै नाममा जाला अथवा के हो कसो हो है, यसको बारेमा अब हामीले भन्दा पनि नेपाल प्रहरी प्रशासनले त्यो पनि भनेर नेपाल प्रहरी प्रशासनले तपाईँको अब एकजनालाई समातेको भन्ने खबर आएको छ।
नेपाल प्रहरीमै गएर सोध्नको लागि तपाईँले भनिदिनु भयो।
अब उनीहरूलाई समातेर खोज तलास होला, तपाईँको कोबाट के गरी कसरी आयो भन्ने कुराहरू भोलि अदालतले खोज्ला, न्यायाधीशहरूले खोज्नु होला। त्यसपछि अब तपाईँको यो अवैध पैसा भन्ला होइन, यो 20-25 करोड अब के को लागि कसले राख्न दियो कि, अब यो तपाईँको के भने के गर्न खोजेको थियो त्यो पैसाले। अब न अहिले राजा आउने बेला हल्ला चलेका, न राजा ल्याउनु पर्छ भनेर अब यो आरोप पनि नलगाउँ फेरि अन्यथा जाला। तपाईँको मान्छेलाई बाँध्नलाई नै अब तपाईँको पैसा ल्याइएको थियो कि कतैबाट बाहिरबाट ल्याए पनि हुन्छ के हो त्यो, यो अचम्म यो चाहिँ मैले अहिले ठ्याक्कै यसको बारेमा चाहिँ स्पष्ट बताउन सकिनँ मैले।
बोल्न सक्नुभयो। अनि राजाको विषय तपाईँले जोड्नुभयो। दुर्गा प्रसाईले केही दिन अगाडि राजालाई म हातमा समातेर नारायणहिटीभित्र लडेर ट्याक्क टाउकोमा सिरपेच लगाइदिन्छु, कसले के गर्दो रहेछ भन्नुभएको थियो। तर यो अहिले पछिल्लो समय फेरि राजावादीभित्रै पनि दुर्गा प्रसाईजीको कुरा भनौँ, कमल थापाको भनौँ, अरू अरूको यो विषयहरूलाई यो अलिकति विवादतर्फ उन्मुख भएको हो कि राजा आउनु कहाँ छ कहाँ, पद सत्ता र शक्तिको लागि आफू आफू लड्न थालेका हुन् कि, यस्तो खालको आभास देखियो क्या। यसलाई के भन्नुहुन्छ तपाईँ? देश बनाउनको लागि राजा ल्याउनुपर्छ भनेर उफ्रिरहेका हुन् कि पहिला आफू प्रधानमन्त्री मन्त्री कसरी बन्ने भन्ने खालको गतिविधि हो कि, अथवा कोही पवित्र मान्छे पनि होला नि त्यहाँभित्र? सबैलाई हामीले आरोप लगाउन चाहेनौँ, राम्रो मान्छे पनि हुन सक्छन्, राजावादीभित्र पनि छन्। तर यो किन अहिलेदेखि नै यो विवादको बिउ सुरु भयो त, उम्रिन थाल्यो त यहाँ त? अब कसरी सम्भव छ त राजावादीभित्रै यो लडाइँले गर्दा राजा आउने सम्भावना कति छ त?
अब राजा आउने सम्भावना अहिले त मैले देखेको छैन हजुर।
देख्नु भएको छैन?
अब म ठ्याक्कै त्यो अँध्यारामा झट्टी छोड्ने पनि मान्छे परिन हेर्नु। आउँछ आउँछ भन्ने, आए आउँछ नआए नआउँछ, आए बाउको गए साउको जसरी बोल्ने होइन म।
राजा आइहाल्ने देखिया छैन। एक हप्ताभित्र आइसक्नुहुन्छ भनेर एउटा धर्मगुरुले भनिसक्नुभयो,
तपाईँले भन्दै गर्दा दूर सुन्नु, धर्मगुरुले भनुन्, पर्सैले भनुन्, जसुकैले भनुन्, ज्योतिषले भनुन्, त्यो मतलब भएन।
एक हप्तामा आउँछ भनेर मन्दिर चोखाइसकियो त।
जुन दिन राजगद्दीमा बसेर शिरपेच लाउँछन् त्यो दिन आए है भन्ने मान्छे हो म चाहिँ।
ए
तपाईँको ए म छिराउँछु नै भनेर पनि बोलेको छैन। यति एक हप्तामा आउँछन् अथवा 81 सालभित्र आउँछन् भनेर बोल्ने मान्छे पनि होइन।
तपाईँले हेर्नु भएन सामाजिक सञ्जालमा?
तपाईँको हावामा भन्दिनँ म, आएको दिन हेरौँला, जसको शक्ति उसको भक्ति हो। अब राजा आउनको लागि चाहेको भए रूपक बाँसुरीले सक्थ्यो, अरूले गाह्रै छ हेर्नुहोस्।
तपाईँले चाहेको राजा ल्याउन सकिन्थ्यो?
100%।
कसरी? 1 2 3 तपाईँले पोइन्ट भनिदिनुहोस् यहाँ तपाईँले हेर्ने करोडौँ दर्शक श्रोताहरूलाई के छ तपाईँसँग त्यो आधार?
यो मैले तपाईँलाई भन्न पर्ने जरुरत छैन। सक्न चाहिँ सक्थेँ भन्न खोजेँ, सक्न चाहिँ सक्ने खुबी भनेको तपाईँको जे भन्यो त्यही सक्छ कि सकिन्छ तपाईँको।
अलिकति अलिकति भन्नु न, तपाईँ खोबी छ, खोबी के छ,
अघि तपाईँले भन्नुभयो नि पढाइका कुरा, पढाइको कुरो भन्नुभयो नि त, 12 क्लासले देश हाँक्छ भन्छ नि, तपाईँको प्रधानमन्त्री बन्न सक्छ तपाईँ भन्दै हुनुहुन्छ नि।
कसरी सकिन्छ?
प्रधानमन्त्री बन्ने कसरी, राजा बन्ने कसरी, राष्ट्रपति बन्ने कसरी, राजा आउँछ कसरी, राजा फ्याल्छ कसरी भन्ने यस्तो यो सिम्पल कुराहरू हो कि हामीलाई थाहा नभएको होइन, सकिन्छ।
राजा
तपाईँको मैले चाहेको खण्डमा तर राजा ल्याउनको लागि लागेका छन् अरू भने मलाई के खाँचो मलाई के चासो भने जस्तो अब के आउँछन् आउँछन् कि आउँदैनन् अथवा त्यो पो हेरेर बसिरहेको छु त म त।
भनेपछि तपाईँले राजा ल्याउने जिम्मेवारी पाउनुभयो भने ल्याउन सक्नुहुन्छ, फिर्ता गर्न सक्नुहुन्छ राजालाई राजगद्दीमै शिरपेच लगाइदिन सक्नुहुन्छ?
किन लिएर आउनु सकिनँ भने
खोपी छ त्यो तपाईँसँग?
भोलि 50 लाख जनता बाटामा उतार्दियो भने आउँदैन राजा।
आँट छ? त्यो आँट छ तपाईँसँग?
दिमाग लाउने हो कि पासा, दिमाग लगाए पासा भन्छन् नि, लाउने लडाउने हो बुद्धि। राजाले यो 15 वर्षसम्म तपाईँको राजगद्दी छोडेर हामीले सिकाएको जस्तो भनौँ अथवा हामीले भने जस्तो पालना गर्दै गएको भए आउनुहुन्थ्यो। तर के हो भने हाम्रो चिन्ह नै छैन हेर्नुहोस् ज्ञानेन्द्र शाहसँग, ज्ञानेन्द्रलाई मैले त चिन्छु, रूपक बासुरीले त मलाई त चिन्दैन, कुरा पनि भएन केही पनि भएन। तर अरूले यो सुन्नु न,
तपाईँको भिडियो करोडौँ जनताहरूले हेर्दा उहाँले पनि हेर्नु त भयो होला नि विगतमा। तपाईँ त एक समयमा अब सामाजिक सञ्जालमा अब भाइरल मान्छे
त्यो त यस्तो यस्तो होइन, हेर्न त अहिले पनि हेर्दै होला नि, यो भिडियो पनि हेर्नुहुन्छ होला, नहेर्ने कुरो होइन। उहाँले नेट त चलाउनुहुन्छ, वाइफाईमा भिडियो त हेर्नुहुन्छ, संसार हेरेर बसिरहनु भएको छ, के हुन्छ कसले कसो भन्छ भनेर थाहा छ उहाँलाई।
चलाउनुहुन्छ, हेर्नुहुन्छ। उहाँको निकटतम व्यक्तिले पनि उहाँले यसो बोल्नु भएको छ भनेर खबर पुर्याउन सक्छन्।
तर मैले चाहिँ भन्न खोजेको के भने अहिले यहाँ राजा ल्याउन पाए ल्याउनु पर्छ भनेर यो तपाईँको हुलदङ्गा गर्नुभन्दा पहिला राजा ल्याउनको लागि तपाईँको हाम्रो नेपाली जनताको पीडा भनौँ अथवा नेपाली जनतालाई बुझ्न सक्न पर्थ्यो के।
के गर्नु पर्थ्यो? जनताको भावना बुझ्नु पर्थ्यो राजाले भन्न खोज्नु भयो।
हो, सही कुरो गर्नुभयो। जनताको भावना बुझ्दै बुझ्दै बुझ्दै
राजाले त गर्न खोज्नु भएको थियो अरे नि त, गर्दै हुनुहुन्थ्यो अरे, यहाँ जबरजस्ती निकालियो गद्दीबाट भन्ने छ नि त। गर्न खोज्दा खोज्दै
यस्तै आशामा तपाईँको बाउ हजुरबाउ मरे, मेरा बाउ मरे, हजुरबाउ मरे, अब म मर्छु, मेरा छोराछोरी नि मर्ला नि, यत्र हुन्छ नेपालको विकास कहिले पनि हुँदैन। यो गर्न खोजे होइन कि आज भन्न खोजे कसले भनेर कुरो बुझ्नु न भने रूपक बासुले बोले बोली सुन्नुहुन्न बुझ्नुहुन्न भने बाट्या बाट्या मात्र कुरो नगर्नु नसुन्नु न तपाईँ।
बुझ्छु।
मैले के भनिराखेको छु,
भन्नुहोस् त।
मैले के गरिराखेको छु भने पनि छु, गरे पनि छु नि त।
गर्नु भएको छ, तपाईँले भनेको कुरा पुरा गर्दै जानुभएको छ। जति जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ तपाईँले त।
अनि हो त्यसरी भन्नु पऱ्यो नि त भने देश कसरी बिग्रियो भन्दा यो देश नेपाल माटो समाप्ति भयो भनेर भनिरहेको छु मैले।
त्यत्तिको हुनु पर्यो राजा, त्यत्तिको हुनु पर्यो।
हो, घर, विद्यालय, मन्दिर, चर्च, हस्पिटल, कल कारखाना, जेल नेल, अदालत, अड्डा अदालत यस्तो बनाएर हाम्रो देशको माटो सिद्धो, आत्मनिर्भर भएन। हामीले चामल किनेर ल्याएर इन्डियाबाट खान पर्यो, देश बिग्रिसक्यो। अब राजा आयो भने देश बन्नेवाला छैन।
गिरिजाप्रसाद कोइरालाले
बनाउन यो बुद्धि हुनु पर्यो, यो भन्न सक्नु पर्यो। कुनै नेताले भनेको छ, कुनै माइकलले भनेको छ यो कुराहरू, रूपक बासुरले भनेको छ। मैले त तपाईँको राजा आयो भने त तालपरि तपाईँ यहाँको लाखौँ घरहरू भत्काउनु पर्छ, अब जग्गा जमिन बनाउनु पर्छ, तपाईँको सबै प्लटिङ गरेर हाम्रो नेपालको भूमि मरुभूमि बनाइरहेका छन्, पृथ्वी ध्वस्त माटो सिधाइरहेका छन्। अब राजा आएर मात्र हुँदैन कि बुझ्ने मान्छे चाहियो। अब राजा आएर पनि तपाईँको ठ्याक्कै यी कुराहरू बुझ्न पर्यो। मैले पहिला नि भनेको थिएँ
गणतन्त्र आएर नि केही हुँदैन, राजतन्त्र आएर नि केही नि हुनेवाला छैन। त्यसो भने
केही हुँदैन, अहिले पनि हुन्छ, नहुने त होइन। मैले दिएको सल्लाह मान्न पर्यो सबैले, कि सल्लाह मान्न पर्यो कि वासुतन्त्र आउनु पर्यो, शासन आउनु पर्यो, मैले देश चलाउनु पर्यो, हाँक्न पर्यो।
तपाईँको सल्लाह मान्नु पर्यो।
नत्र भने रुनु पर्छ, छटपटिने हो, चिच्याउने हो। आशै आशामा धेरै मेरो हजुरबाउ मऱ्यो, बाउ मऱ्यो, अरू नि मर्छन्, त्यति हो, हुनेवाला केही पनि छैन।
नेपाली जनताले
रगतको खोला बगिरहेको छ, झन् बढी बग्छ अहिले भइरहेको नै त्यस्तो।
पहिलो 5 वर्ष तपाईँलाई परीक्षणकालको रूपमा यो देशको चाहिँ
5 वर्ष होइन भने 5 दिन 5 महिना,
कति त त्यहाँ भन्नु तपाईँलाई 5 महिनामै तपाईँले कायापलट गर्न सक्नुहुन्छ
5 दिन 5 महिना,
भने के हो? बुझिएन कुरो, बुझाउनुहोस् जनतालाई।
टोटल 5 महिनामा तपाईँको यो विदेशै जाने मान्छे रोकिदिन्छु 5 महिनाभित्रमा। रहरले जानलाई जान दिने हो, बाध्यताले जान पर्नेलाई मैले यहीँ अड्काइदिन्छु।
घुम्न जा
यही देशमा रोजगारी लगाइदिन्छु, पैसा नभए भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य तपाईँको फेरि 50 लाख पैसा उपचार गर्न परे पनि उसँग पैसा छैन भने उसलाई हामीले मार्दैनौँ।
फ्री गर्नुहुन्छ।
खान पाएको छैन, रोडमा सुत्नु पऱ्यो भने उसलाई खुवाउँछौँ। मान्छे भने के हो, प्रेम भने के हो, जीवजन्तु भने के हो भन्ने कुरा सबै बुझाइदिन्छु। यहाँ त 10 लाख सिंह लिएर आइदिन्छु नेपालमा, 10 लाख सर्प लिएर आइदिन्छु, 10 लाख घोडा लिएर आउँछु, अथवा यहीँ छन् भने यहीँ हुर्काउन मद्दत गराउँछु। 10 लाख तपाईँको के गाई गोरु 10 लाख होइन, अरू के चिज हुन्छन् 10 लाख
देशलाई रूपान्तरणको बिन्दुमा पुर्याउनुहुन्छ।
एक्स्ट्रा चाहियो क्या तपाईँको हामीलाई। जस्तो 10 लाख गाडी बाइक भन्दा 10 लाख घोडा उत्पादन गरे हामीलाई फाइदा छ।
तपाईँको शासन आयो भने
पेट्रोल त हाल्न परेन, घोडा भयो भने त्यो हेर्न मजा, धुवाँ आएन हेर्न, त्यो धुवाँले हामीलाई क्यान्सर नि लागेन। यस्ता यस्ता कुराहरू बुझ्नु पर्यो के।
तपाईँको शासन आयो भने लाखौँ घोडाहरू यो सडकमा हिँड्न थाल्छन्।
रूपक बासु टक्क घोडामा होइन, अनि यताउति पुरै घोडा, कति आनन्द हेर्नु, स्वर्ग हुन्छ, स्वर्ग बनाउने हो।
घोडामा पुरै सय हुन्छ।
नेपाल जस्तो प्रकृतिमा स्वर्ग छ नि, यो मानव निर्मित संरचनाले तपाईँको नर्क जस्तो भएको छ। यो नर्कलाई फेरि हामीले स्वर्ग बनाउनेतिर जान्छौँ हजुर। अहिले तपाईँको के छ भने लाखौँ, अहिले लाख पैसा कमाउँदा नि नपाउने भएको छ भने फेरि हामी 2-4 हजारले महिनामा जीविकोपार्जन गर्न सक्ने बनाउन सक्छौँ।
त्यो खालको वातावरण तयार गर्नुहुन्छ
गर्ने हो, गर्ने हो।
तपाईँ।
खेर गइरहेका पैसा कहाँ कहाँ गएका छन्? अघि तपाईँले सोधे जस्तो यो 25 करोड कहाँबाट आयो, कसरी आयो होइन? त्यो 25 करोडले त तपाईँको एउटा जिल्लै भनौँ अथवा दुई चार एउटा जिल्लाको दुई चार ठाउँ नै खतरा बन्थ्यो नि, त्यस्तो बनाउन सकिन्छ।
मान्थे।
त्यो यहाँ धेरै विकृतिहरू छ कि अब यो सुनका कुराहरू त के गर्नु भाइ, अब पछि गरौँला। तपाईँको
तपाईँको भिजन र मिसन आगामी दिनमा पनि हामी पुनः दर्शक श्रोताहरूलाई
कुन चिजले फाइदा छ त्यो फाइदा बनाउने हो हामीले, अब त्यति हो।
आगामी दिनमा पुनः तपाईँका भिजन र मिसनको विषयमा तपाईँलाई हेर्ने दर्शक श्रोताहरूलाई अवगत गराउनेछौँ।
सुन कति छ भन्नुहोस् त, सुन कति छ भन्नुहोस् त, सुन कति छ? कोहीले बैङ्कमा राख्न थालेका छन्, कोहीले कहाँ राख्ने भन्छन्, घरका दराजहरूमा राख्छन्।
यो सुन आयात नगरे हुन्छ, यसको मतलब सुन काम छैन,
खासै काम एउटा सौन्दर्यताको लागि लाउनेले मान्छे लाउने हो होइन।
अनुत्पादित क्षेत्र हो, सौन्दर्य हो। त्यही पनि
विकसित देशका मान्छेले तालपरे लाउँदैन, हाम्रै नेपाल भारतमा मात्र हो सुन लाउने। यो सुनमा हाम्रो पैसा धेरै गएको छ।
तालपरे त सुनको कारणले मान्छे मर्छ, मान्छेको ज्यान जान्छ, त्यस गहना देखेर मान्छेको ज्यान जान्छ, सकिन्न, हातै काटिदिन्छ कहिलेकाहीँ, कहिले कानै काटेर लगाइदिएका घटना छन्।
रातिमा लाएर हिँड्न सक्नुहुन्छ त तपाईँ एकान्तमा? त्यही सुन अनि लुटेको छन्, लुटपाट छन्, घर घरमा आएर लुटेका छन्, त्यो आखिर राखेका छन् बनाएर, फाइदा त्यसको धेरै छैन होइन। यो एउटा देखावटीमा गइराखेको छ।
हुन्छ यहाँको।
यो धेरै अनावश्यकको फजुल खर्चलाई हामीले रोकेर हामी यो देशलाई आत्मनिर्भर बनाउँछौँ भन्ने ठोक्का हो, 100% हो। त्यसको लागि नै रूपक बासुरी लडिरहेको हो, लड्छु पनि।